शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार एवं हार्दिक स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम पालिका सरोकारको यस नयाँ अङ्कमा। म हुँ स्मृति बस्याल। स्थानीय सरकार जनताको घर दैलोमा पुगेपछि विकास र समृद्धिका नयाँ सम्भावनाहरू निरन्तर खुलिरहेका छन्। जनताको आवश्यकता र अपेक्षालाई केन्द्रमा राखेर विकास निर्माण, सेवा प्रवाह, सुशासन र आर्थिक समृद्धिका अभियानहरू अघि बढिरहेका छन्। दाङ जिल्लाको महत्त्वपूर्ण स्थानीय तह राप्ती गाउँपालिका पनि यही यात्रामा निरन्तर अघि बढिरहेको छ। यहाँ विकास निर्माणका क्षेत्रमा के कस्ता काम भएका छन्, सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन कस्ता प्रयास भइरहेका छन्, पर्यटन, कृषि र आर्थिक विकासका सम्भावनाहरूलाई कसरी उपयोग गरिँदैछ र आगामी दिनका प्राथमिकताहरू के के छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी प्रस्तुत गर्दैछौँ सामुदायिक टेलिभिजन बुद्ध आवाजको नियमित कार्यक्रम पालिका सरोकार। आजको श्रृङ्खलामा हामी राप्ती गाउँपालिकाको समग्र परिचयसँगै गाउँपालिकाका अध्यक्ष प्रताप विष्टसँग विकास निर्माण, सुशासन, पर्यटन प्रवर्धन तथा आर्थिक स्रोत साधनको व्यवस्थापनबारे विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा पहिला राप्ती गाउँपालिकाको समग्र अवस्था चित्रण गरिएको एक प्रोफाइल अबको क्रममा। लुम्बिनी प्रदेशको स्थायी राजधानी समेत रहेको राप्ती गाउँपालिका दाङ जिल्लाको देउखुरी उपत्यकामा अवस्थित एक ऐतिहासिक र रणनीतिक रूपमा महत्त्वपूर्ण स्थानीय तह हो। सङ्घीय संरचना अनुसार साबिकका लालमटिया, सिसहनिया र हाँसीपुर वडा नम्बर 1 र 2 गाविसहरूलाई समेटेर 2073 सालमा यसको स्थापना भएको हो। देउखुरी उपत्यकाको मेरुदण्ड र जलभण्डारको रूपमा बग्ने राप्ती नदीको किनारमा अवस्थित रहेकाले यसको नामाकरण राप्ती गाउँपालिका गरिएको हो। कुल 161.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकालाई 9वटा वडाहरूमा विभाजन गरिएको छ भने यसको प्रशासनिक केन्द्र वडा नम्बर 3 को मसुरियामा रहेको छ। भौगोलिक रूपमा पूर्व पश्चिम राजमार्गको करिब 15 किलोमिटर खण्ड यसै गाउँपालिका भएर गुज्रिन्छ, जसले गर्दा यो क्षेत्र यातायात र व्यापारिक हिसाबले निकै सुगम छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 52,123 रहेको छ, जसमा 52.4% महिला र 47.6% पुरुष रहेका छन्। यहाँको औसत साक्षरता दर 79.37% रहेको छ भने कुल 10,940 घरधुरीहरू बसोबास गर्ने गरेका छन्। जातीय विविधताका हिसाबले यहाँ आदिवासी थारू समुदायको मुख्य बाहुल्यता रहेको छ भने ब्राह्मण, क्षेत्री, मगर, ठकुरी, दलित र मुस्लिम समुदायहरूको समेत सद्भावपूर्ण बसोबास रहेको छ। समृद्ध राप्ती, सुखी र खुसी राप्तीवासी भन्ने मुख्य नाराका साथ अघि बढेको यस क्षेत्रमा समथर उर्वर भूमि भएकाले कृषि र व्यावसायिक तरकारी खेती आर्थिक उपार्जनको मुख्य माध्यम बनेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले पनि यो गाउँपालिका निकै धनी छ। यहाँ स्वस्थानी व्रतकथासँग जोडिएको प्रसिद्ध भ्रदक्षी देवी, देवीकोट मन्दिर, खड्गेश्वरी मन्दिर, खौरा बाबा मन्दिर र आन्तरिक पर्यटनका लागि लोकप्रिय भालुबाङ पुल तथा राप्ती नदी किनार जस्ता आकर्षक स्थलहरू रहेका छन्।
समृद्ध राप्ती, सुखी र खुसी राप्तीवासी भन्ने दीर्घकालीन र आदर्श नाराका साथ विकासको पथमा अघि बढेको यस गाउँपालिकाको मुख्य आर्थिक आधार कृषि, पशुपालन र स्थानीय व्यापार रहेको छ। देउखुरी उपत्यकाको समथर र अत्यन्तै उर्वर भूमि भएकाले यहाँ धान, मकै, तोरी र गहुँको प्रचुर उत्पादन हुन्छ। पछिल्लो समयमा यहाँ आधुनिक र व्यावसायिक तरकारी खेती, केरा खेती तथा पशुपालनमा युवाहरूको आकर्षण तीव्र रूपमा बढेको छ, जसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाएको छ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले पनि यो गाउँपालिका उत्तिकै विशिष्ट र धनी रहेको छ। हिन्दू धर्मावलम्बीहरूको पवित्र ग्रन्थ श्री स्वस्थानी व्रत कथामा सतीदेवीको देब्रे घुँडा पतन भएको उल्लेख गरिएको ऐतिहासिक एवं पावन स्थल देवीकोट मन्दिर, भद्रक्षी देवी मन्दिर यसै गाउँपालिकामा पर्दछ, जहाँ दर्शनका लागि देश विदेशबाट भक्तजनहरू आउने गर्दछन्। यस पालिकाको शैक्षिक तथा सामाजिक अवस्था निहाल्दा औसत साक्षरता दर 87.14% रहेको छ। शिक्षण संस्थाहरूतर्फ यहाँ 30वटा सामुदायिक विद्यालय र 14वटा निजी बोर्डिङ विद्यालयहरू सञ्चालनमा रहेका छन्। यहाँ सिसहनिया र लालमटिया भालुबाङमा स्वास्थ्य चौकीहरू रहेका छन् भने विभिन्न वडाहरूमा सामुदायिक स्वास्थ्य एकाइहरू सञ्चालनमा छन्। गाउँपालिकाभित्र राजमार्ग बाहेक ग्रामीण सडकहरूको सञ्जाल विस्तार भइरहेको छ, जसमध्ये धेरै सडकहरू कच्ची र ग्राभेल अवस्थामा रहेका छन्। अब लागौँ राप्ती गाउँपालिकाका अध्यक्ष प्रताप विष्टसँग विकास निर्माण, सुशासन, पर्यटन प्रवर्धन तथा आर्थिक स्रोत साधन व्यवस्थापनका विषयमा गरिएको विशेष कुराकानीतर्फ। कुराकानीका क्रममा अध्यक्ष विष्टले राप्ती गाउँपालिकाले फोहोर व्यवस्थापनका क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको बताउनुभयो। उहाँका अनुसार राप्ती नदी तथा आसपासका क्षेत्रमा जथाभावी फैलिने फोहोरलाई व्यवस्थित रूपमा सङ्कलन गरी डम्पिङ साइटमा राख्ने र प्रशोधन गर्ने कार्य प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। यसले नदी प्रदूषण नियन्त्रणमा मात्र सहयोग पुर्याएको छैन, वातावरण संरक्षण र सार्वजनिक स्वास्थ्य सुधारमा समेत सकारात्मक योगदान पुग्ने उहाँको भनाइ छ। फोहोर व्यवस्थापनको यो मोडेल स्थानीय तहकै लागि उदाहरणीय उपलब्धिका रूपमा स्थापित हुँदै गएको अध्यक्ष विष्टले उल्लेख गर्नुभयो।
हाम्रो कार्यकालमा राप्ती गाउँपालिकामा हामीले सरसफाइको अर्थात् फोहोर मैला व्यवस्थापनको कामलाई व्यवस्थित गरेका छौँ। हामी निर्वाचित हुने बेला यहाँको फोहोरलाई यहाँको नागरिकहरूले अझ राप्ती नदीमा फ्याँक्ने चलन थियो, होइन? भालुबाङको पुल मुनिबाट फ्याँकेको चाहिँ फोहोरको ठुलो डङ्गुर थियो। त्यसलाई चाहिँ हामीले अब त्यहाँ फाल्न पर्ने बाध्यताको अन्त्य गरेका छौँ र हाम्रा माथिको 9 नम्बर वडा बाहेक 8वटै वडामा सरसफाइ कर्मीहरू दैनिक हाम्रो चाहिँ टोलहरूमा ट्र्याक्टरसहित जाने गर्नुहुन्छ र त्यहाँबाट सङ्कलन भएको प्लास्टिक जन्य अन्य चाहिँ सिसा अथवा धातुजन्य फोहोरहरूलाई हाम्रो सेग्रिगेसन सेन्टर छ राप्ती गाउँपालिका वडा नम्बर 2 को पुण्यपुर कठा भन्ने ठाउँमा, त्यहाँ चाहिँ हाम्रो श्रमिकहरूले सरसफाइ कर्मीहरूले चाहिँ त्यसलाई सेग्रिगेसन गरेर रिसाइकल हुने खालको प्लास्टिकलाई रिसाइकलमा पठाउने गर्नुहुन्छ र अन्य गल्ने खालको फोहोरलाई चाहिँ मोहरमा होइन परिणत गर्ने गरी चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ। यो नै हाम्रो राप्ती गाउँपालिकाको हाम्रो कार्यकालको सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई, किनभने सरसफाइ चाहिँ अथवा फोहोर मैला व्यवस्थापन स्थानीय तहमा निकै चुनौतीको विषय बनेको छ, होइन? यो चुनौतीको सामना गर्दै हामी चाहिँ अगाडि बढेका छौँ।
विकास निर्माणतर्फ राप्ती गाउँपालिकाको महत्त्वाकांक्षी योजना राप्ती चक्रपथ निर्माण कार्य जारी रहेको जानकारी दिँदै उहाँले 37.7 किलोमिटर लम्बाइको उक्त सडकको स्तर उन्नति र पूर्वाधार निर्माण कार्य तीव्र गतिमा भइरहेको बताउनुभयो। चक्रपथले गाउँपालिकाका विभिन्न वडालाई सहज रूपमा जोड्नुका साथै कृषि, व्यापार, पर्यटन तथा स्थानीय आर्थिक गतिविधिलाई थप चलायमान बनाउने विश्वास उहाँले व्यक्त गर्नुभयो। आफ्नो कार्यकालभित्रै चक्रपथ निर्माण सम्पन्न गर्ने प्रतिबद्धता पनि उहाँले दोहोर्याउनुभयो।
राप्ती गाउँपालिका यसको हाम्रो चाहिँ दक्षिणतर्फबाट सुरु हुन्छ हाम्रो लमाई नगरपालिकाको सीमाबाट चाहिँ मझेरियाबाट सुरु भएको राप्ती चक्रपथ, यो चाहिँ भालुबाङ पुगेर अनि त्यसपछि माथिल्लो चाहिँ तपाईँको पाखापानी हुँदै फेरि हामी पश्चिमको वडा नम्बर 5 सम्म सिँगै खोलासम्म पुग्ने चाहिँ चक्रपथ 37.5 किलोमिटरको लम्बाइको यो चक्रपथ छ। यो चक्रपथलाई हामी यसको पूर्वाधारको विकास अथवा सडकको स्तरोन्नति गर्ने काम कन्टिन्यू गरिराखेका छौँ र यो आगामी आर्थिक वर्षमा पनि हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ, किनकि त्यो चक्रपथको अथवा चाहिँ त्यो सडकको चाहिँ हामीले स्तरोन्नति गऱ्यौँ भने पश्चिममा वडा नम्बर 5 को सिँगैमा बस्ने त्यहाँको किसानले आफ्नो उत्पादन चाहिँ यो हाइवेबाट हिँड्दाखेरि अलिक बढी जोखिम पनि हुने भएको हुनाले त्यो चाहिँ चक्रपथको उत्तरको बाटो चाहिँ भालुबाङको बजारसम्म सजिलै पुर्याउन सक्ने होइन। र त्यसै गरी दक्षिणतर्फ रहेको चाहिँ हाम्रो चक्रपथले फेरि वडा नम्बर 6 को अथवा लमाई नगरपालिकाको सीमासम्मको चाहिँ त्यहाँको किसानहरूले उत्पादन गरेको आफ्नो वस्तुलाई चाहिँ बजारसम्म अथवा भालुबाङ बजारसम्म जोड्न सक्ने होइन, पुर्याउन सक्ने, त्यसै गरी लमाईको बजारसम्म पुर्याउन सक्ने भएको हुनाले त्यसको चाहिँ अलिक बढी महत्त्व भएको हुनाले हामीले त्यसलाई हाम्रो चाहिँ एउटा दीर्घकालीन रणनीतिक योजनाको रूपमा यो 37.5 किलोमिटर भएको कारणले गर्दाखेरि हामी प्रदेश र सङ्घ सरकारसँगको समन्वय सहकार्यमा समपूरक हाम्रो बजेटबाटै त्यसलाई चाहिँ सम्पन्न गर्ने गरी तयारी पनि गरिरहेका छौँ र काम पनि भइराखेको छ। त्यसै गरी अब यो राप्ती गाउँपालिकामा अथवा स्थानीय तहमा काम गर्दाखेरि थुप्रै चुनौतीहरू पनि छन् होइन। त्यो चुनौतीका बिचबाट हामीले फेरि चाहिँ ती चुनौतीहरूलाई सामना गर्दै जहाँ चुनौती हुन्छ त्यहाँ चाहिँ समस्याको हल पनि हुन्छ होइन, अथवा जहाँ समस्या हुन्छन् त्यहाँ समाधान पनि हुन्छ भन्ने मान्यतामा रहेर हामीले चाहिँ जनताको चाहिँ सेवा गर्ने कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ। स्थानीय सरकार सबैभन्दा पहिलो कुरा त यो सेवा प्रवाह गर्ने सरकार हो होइन। स्थानीय सरकारले ठुला विकासका आयोजनाहरू गर्न सक्दैन, किनकि हामीसँग सीमित स्रोत साधन छ। त्यो सीमित स्रोत साधनले गर्ने भनेको सेवा प्रवाह नै हो होइन। तर चाहिँ अहिले पछिल्लो समय यो सङ्घीयतापछि जनताको बुझाइ कस्तो भयो भने यो स्थानीय सरकार सबै थोक गर्ने सरकार यही हो भन्ने खालको बुझाइ भएको छ र हामीले त्यही खालको बुझाउने काम पनि गऱ्यौँ। त्यसकारण पनि जनता अलिक बढी चाहिँ स्थानीय सरकारप्रति आशावादी होइन जनताहरू हुनुहुन्छ। त्यसमा चाहिँ अब स्थानीय सरकारले त आफूभन्दा माथिल्लो सरकार प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गरेर होइन चाहिँ यहाँको चाहिँ आवश्यकतालाई माथिसम्म चाहिँ तपाईँको आवाज उठाउने अथवा त्यहाँसम्म कुरा पुर्याउने र चाहिँ माथिबाट चाहिँ फेरि अलि ठुला विकास आयोजनाहरूलाई सम्पन्न गर्ने गरी चाहिँ समन्वयको भूमिका खेल्ने भएको हुनाले मैले चाहिँ यति कुरा चाहिँ यो विषयमा राखेँ।
यद्यपि पछिल्लो समय अन्तर्राष्ट्रिय परिस्थितिका कारण इन्धन तथा कालोपत्र निर्माण सामग्रीको आपूर्तिमा समस्या देखिएको अध्यक्ष विष्टको भनाइ छ। विश्वव्यापी अस्थिरता र बजारमा देखिएको मूल्य वृद्धिको प्रत्यक्ष प्रभाव स्थानीय तहका विकास आयोजनामा समेत परेको उहाँले बताउनुभयो। आवश्यक निर्माण सामग्रीको अभाव तथा लागत वृद्धि भएका कारण केही योजनाहरू समयमै ठेक्का प्रक्रियामा जान नसकेको उल्लेख गर्दै उहाँले चुनौतीका बावजुद विकास निर्माणका कार्यलाई निरन्तर अगाडि बढाइरहेको जानकारी दिनुभयो। साथै सुशासन, पारदर्शिता र जनउत्तरदायी सेवा प्रवाहलाई गाउँपालिकाको प्रमुख प्राथमिकताका रूपमा अघि बढाइएको पनि उहाँले स्पष्ट पार्नुभयो।
जुन महँगी भएको छ होइन, त्यो महँगीको कारणले गर्दाखेरि निर्माण व्यवसायीहरूले यहाँ चाहिँ हामीले चाहिँ ठेक्का आह्वान गरेका छौँ। त्यो ठेक्कामा उहाँहरूले होइन बिड गर्नुभएको छैन, अर्थात् चाहिँ तपाईँको हाम्रा थुप्रै आयोजनाहरू ठेक्का नै लागेनन्। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ उल्लेख्य रूपमा स्थानीय तहमा यहाँ राप्तीमा मात्रै होइन कि समग्र देशैभरि खासै धेरै चाहिँ तपाईँको हाम्रा योजनाहरू सम्पन्न हुने मैले देखेको छैन। तर पनि यस्तो क्राइसिसको बेला पनि केही निर्माण व्यवसायहरू फेरि आएर चाहिँ एकदम इमान्दारीपूर्वक काम गरिरहनु भएको छ। त्यस्तो इमान्दार निर्माण व्यवसायलाई म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। हाम्रो अब स्थानीय तहले यहाँको आम्दानी होइन, मैले अघि पनि भने अब हाम्रो सीमित स्रोत साधन छ। यो स्थानीय तह अथवा पालिकाले सीमित स्रोत साधनका बिचबाट हामीले जनताका थुप्रै अपेक्षाहरू पुरा गर्नुपर्ने होइन। त्यसको लागि त स्थानीय तहलाई बलियो बनाउनको लागि सबैभन्दा पहिला त यो चाहिँ एकीकृत सम्पत्ति कर यो 2074मा त्यति बेला पहिलो स्थानीय तह गठन भइसकेपछि त्यो कुरा चाहिँ आएको थियो। अनि त्यति बेला चाहिँ तपाईँको त्यो कार्यान्वयन हुन सकेन होइन। साँच्चीकै स्थानीय तहलाई बलियो बनाउने हो भने त पहिला त हामीले कलेक्सन गर्न पर्यो नि, अथवा चाहिँ तपाईँ पुँजी निर्माण गर्न पर्यो होइन। अब हामीसँग चाहिँ तपाईँको रकम चाहिँ नहुने अथवा हामीसँग चाहिँ स्रोत नहुने, तर हामी वितरण गर्न चाहिँ एकदम आतुर हुने होइन। अनि सरकारलाई बलियो बनाउन के के गर्नुपर्छ भन्ने विषयमा त्यति धेरै छलफल पनि हुँदैन होइन। त्यसको लागि चाहिँ स्थानीय सरकारले गर्न सक्ने भनेको त्यो संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर एकीकृत सम्पत्ति कर लागू गर्न सक्यो भने स्थानीय सरकार चाहिँ अलि बलियो हुन्छ। त्यसतर्फ हामीले अघिल्लो वर्ष पनि यो चाहिँ एकीकृत सम्पत्ति करको विषयमा निकै छलफल गऱ्यौँ, तर चाहिँ केही कारणले गर्दाखेरि त्यो लागू गर्न सकेनौँ हामीले होइन। यहाँ स्थानीयहरूको चाहिँ जहिले पनि कस्तो हुन्छ भने सरकारलाई अलिकति केही शुल्क बुझाउनु पर्यो भने जनस्तरबाट त्यसको विरोध आउँछ। सरकारले विकास मात्रै गर्ने हो, तर चाहिँ हामीले सरकारको खातामा ढुकुटीमा जम्मा गरिदिनु पर्छ भन्ने चाहिँ खालको बुझाइ अहिले पनि आम जनतामा छैन होइन। सरकार भनेको त्यहाँ चाहिँ टिप्ने चाहिँ रुखै हुन्छ, सरकारले जति माग्न गए पनि दिन सक्छ, तर हामी जनताले चाहिँ तपाईँको कलेक्सन अथवा जम्मा गरिदिनुपर्छ भन्ने खालको सोचको अहिले पनि विकास भएको छैन होइन। एउटा चाहिँ सभ्य नागरिकले अथवा चाहिँ जिम्मेवार नागरिकले राज्यको ढुकुटी भर्नको लागि आफ्नो तर्फबाट सक्दो योगदान गर्नुपर्छ भन्ने केही चाहिँ छ होइन। व्यवसायीहरूले इमान्दारीपूर्वक राजस्व जम्मा गर्नुभएको हुन्छ होइन, अथवा चाहिँ अन्य हाम्रो चाहिँ राजस्वका थुप्रै हाम्रा चाहिँ क्षेत्रहरू छन्, हामीले त्यो क्षेत्रबाट राजस्व उठाउन सकेको छौँ, तर उल्लेख्य मात्रामा चाहिँ राजस्व सङ्कलन नभएको कारणले गर्दाखेरि स्थानीय तहमा चाहिँ काम गर्न चाहिँ निकै गाह्रो छ होइन। मैले यो कुरा चाहिँ हजुरलाई जानकारी गराएँ। राप्ती गाउँपालिकाले यो चाहिँ बेरुजु घटाउनको लागि होइन, खास गरेर चाहिँ स्थानीय सरकार एकदम पारदर्शी हुनुपर्छ, हामीले चाहिँ सुशासनको कुरा गर्छौँ। यसलाई चाहिँ यो वर्ष हामी अब यो सुरुवातदेखि नै, अब खास चाहिँ गाविसको पालादेखि नै बेरुजुको भोल्युम चाहिँ निकै बढेको छ स्थानीय तहमा होइन। त्यो स्थानीय तहमा बढेको बेरुजु चाहिँ कतिपय अब असुल उपर गर्न पर्ने बेरुजुहरू धेरै असुल उपर भइसकेका पनि छन् र बाँकी रहेकोलाई हामी असुल उपर गर्ने प्रक्रियामा चाहिँ अगाडि बढाएका छौँ। र कतिपय बेरुजु चाहिँ तपाईँको नीतिगत बेरुजु अथवा चाहिँ तपाईँको होइन त्यो काम गर्ने क्रममा प्रक्रियाहरू चाहिँ पुर्याउन नसकेको कारणले भएका बेरुजुहरू त्यो पहिलादेखि चाङ लाग्दै लाग्दै आएको छ। अब यो वर्ष हामी बेरुजु फर्सोटकै वर्षको रूपमा होइन यो अन्तिम वर्षलाई चाहिँ लिएका छौँ। त्यो बेरुजुलाई फर्सोट गर्नको लागि हामीले सबै प्रक्रियाहरू पुरा गरेर अब यो अन्तिम वर्षमा चाहिँ अहिलेसम्म स्थानीय तह त्यो चाहिँ गाविसको पालादेखि रहेको बेरुजुलाई पनि फर्सोट गरेर जानुपर्छ भन्नेमा छौँ। तर समग्रमा फेरि यो आर्थिक वर्षमा पनि हामी दाङ जिल्लाको सबैभन्दा कम बेरुजु हुने गाउँपालिकामा पनि परेका छौँ होइन। योभन्दा अघिल्लो वर्ष हामी लुम्बिनी प्रदेशकै सबभन्दा कम बेरुजु हुने गाउँपालिकामा चाहिँ परेका पनि थियौँ र सकेसम्म हामीले यो बेरुजु घटाउनको लागि चाहिँ सक्दो प्रयास गरिरहेका छौँ। मैले यो कुरा चाहिँ बेरुजुको विषयमा यति नै राखेँ।
यस्तै राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनिल आचार्यले राप्ती गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट बनाउँदा वडा तथा बस्ती स्तरबाट योजनाहरू छनौट वैशाख 15 अघि नै गरिसकेको बताउनु भएको छ। त्यहाँबाट आएका योजनाहरूलाई प्राथमिकीकरण गरी कार्यपालिकामा छलफल गरी टुङ्गोमा पुर्याइएको उहाँले बताउनुभयो। गाउँपालिकाको गुरु योजना, आवधिक योजना, मध्यकालीन खर्च संरचनालाई समेटेर आवश्यक बजेट विनियोजन गरिएको जानकारी दिनुभयो।
स्थानीय तहहरूले वडाबाट र बस्ती स्तरबाट चाहिँ योजनाहरू छनौट गरेर त्यसलाई प्राथमिकरण गर्ने चलन छ। जस्तै वडाहरूले वैशाख 15 गतेभन्दा अगाडि नै बस्ती स्तरमा गएर बस्ती स्तरका योजनाहरू छनौट गर्नुहुन्छ, त्यहाँ भेला गर्नुहुन्छ, बस्ती स्तरका मुख्य चाहिँ त्यहाँको माग के छ, आवश्यकता के छ पहिचान गर्नुहुन्छ र त्यही अनुसार बस्ती स्तरबाट योजनाहरू छनौट हुन्छ। बस्ती स्तरबाट छनौट भएको योजनाहरूलाई वडामै प्राथमिकरण गरिन्छ र वडाबाट प्राथमिकरण भएर आएका योजनाहरूलाई कार्यपालिका बैठकमा छलफल गरेर फेरि प्राथमिकरण गरिन्छ। र हामीहरूले जुन गाउँपालिकाको आवधिक योजना, गुरु योजनाहरू, मध्यमकालीन खर्च संरचनाहरू छ, त्यसमा आधारित रहेर, त्यसका सूचकहरूमा आधारित रहेर त्यहाँबाट आएका योजनाहरूलाई फेरि प्राथमिकरण गरेर अनि आवश्यक बजेटहरू विनियोजन गर्ने गरिन्छ।
प्रमुख प्रशासकीय अधिकृत आचार्यले राप्ती चक्रपथलाई मुख्य गौरवको आयोजना भएको बताउनुभयो। गाउँपालिकाको प्राथमिकतामा परेका ठूला योजनाहरूलाई बहुवर्षीयका रूपमा प्रदेश सरकार तथा संघीय सरकार समक्ष माग्ने गरिएको बताउँदै स्थानीय सरकारले सम्बोधन गर्ने योजनाहरू अधुरो नरहेको बताउनुभयो। आर्थिक वर्षमा कार्यान्वयनमा रहेको योजनाहरू करिब 300 रहेको बताउँदै ती सबैका कार्यक्रम तथा योजना सम्झौता भई कार्यान्वयनको प्रक्रियामा रहेको भने कतिपयको भुक्तानी समेत भएको जानकारी दिनुभयो।
गाउँपालिकाले पहिलो कार्यकालमै गाउँपालिकाको गुरु योजना र आवधिक योजना निर्माण गरिसकेको छ। मध्यमकालीन खर्च संरचना हरेक वर्ष अपडेट गरिन्छ। गाउँपालिकाको मुख्य योजनाको रूपमा चाहिँ यो गाउँपालिकाको जुन चक्रपथ रहेको छ, राप्ती चक्रपथ, यो चाहिँ हाम्रो गौरवको आयोजना पनि हो। यस्तै अरू थुप्रै आयोजनाहरू छन्। बजेट अभावको कारण रोकिएका योजनाहरू चाहिँ त्यस्तो छैन। हामीहरूले जुन ठुला योजनाहरू, जुन गाउँपालिकाको प्राथमिकतामा परेका ठुला योजनाहरू थिए, त्यसलाई बहुवर्षीयको रूपमा प्रदेश सरकार, सङ्घीय सरकारमा चाहिँ माग्ने गरिएको छ र स्थानीय सरकारले सम्बोधन गर्ने योजनाहरू अधुरो रूपमा चाहिँ छाडेको छैन। यस आर्थिक वर्षमा चाहिँ कार्यान्वयनमा रहेका जम्मा योजनाहरू हाम्रो लगभग 300 को हाराहारीमा छन्। तिनीहरूको अवस्था चाहिँ लगभग सबै कार्यक्रम तथा योजनाहरू सबै सम्झौता भएर चाहिँ कार्यान्वयनकै प्रक्रियामा छन्। कतिको भुक्तानी भइसकेको छ, कति कार्यान्वयनकै प्रक्रियामा छन्। मूल्य वृद्धिले गर्दाखेरि जुन लागत अनुमान हुन्छ, लागत अनुमान बढ्न जान्छ र लागत अनुमान बढ्ने बित्तिकै हामीहरूलाई चाहिँ काम गर्नको लागि एकदमै गाह्रो हुन्छ। उपभोक्ता समितिबाट हुने कामहरू थिए, ती कामहरू चाहिँ केही प्रभावित पनि भए। उपभोक्ता समितिहरूले चाहिँ महँगीको कारण हामी गर्न नसक्ने भयौँ भनेर आउनुभयो। हामीहरूले चाहिँ उहाँहरूलाई यो काम भनेको हजुरहरूकै लागि हो, जसरी सक्नुहुन्छ हजुरहरूले चाहिँ अहिले सम्पन्न गर्नै पर्छ, सम्झौता भएका योजनाहरू चाहिँ सम्पन्न गर्नुपर्छ भनेर उहाँहरूलाई सम्झाएर कन्भिन्स गरेर त्यो उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। केही कार्यक्रम तथा योजनाहरू चाहिँ हामीहरूले बजेट विनियोजन गर्दाखेरि त्यसको क्षेत्र अनि त्यस पछाडि त्यो कसरी कार्यान्वयन गर्ने त्यो पहिचान गर्न नसक्दाखेरि केही ढिलाइ भएको चाहिँ देखिन्छ। जे होस् तोकिएको आर्थिक वर्षभित्र सम्पन्न भए पनि तोकिएको समयमा जस्तो पहिलो चौमासिक दोस्रो चौमासिकमा हुनुपर्ने कामहरू तेस्रो चौमासिकमा आएर भए पनि काम चाहिँ सम्पन्न भएको छ। योजनाको अनुगमन हामीहरूले प्राय कम्तीमा 2 पटक र 3 पटक चाहिँ हामीहरूले योजनाको अनुगमन गर्छौँ। सुरुमा चाहिँ योजना हामीहरूले सम्झौता गऱ्यौँ अनि गरिसकेपछि सुरुमा त सम्झौता गर्नुभन्दा अगाडि चाहिँ फिल्ड भिजिट गरिन्छ, त्यहाँको नाप लिइन्छ, हेरिन्छ होइन। अनि त्यस पछाडि जुन योजना सञ्चालन हुन्छ, सञ्चालनको समयमा चाहिँ हामी बिचबिचमा अनुगमन जान्छौँ। ठुलो कामहरू छ भने त्यहाँ चाहिँ मुख्य कामहरू के के भइरहेको छ त्यो समयमा मुख्य मुख्य काम हुँदाखेरि जान्छौँ। त्यसरी जाँदाखेरि हामी अनुगमन जाँदा खबरै नगरी जान्छौँ र हेर्छौँ, सर र हेर्छौँ, त्यहाँ केही बिग्रेको छ भने उहाँहरूलाई सुझाव दिन्छौँ। अनि त्यस पछाडि चाहिँ हामीहरू कार्य सम्पन्न भए पश्चात जब वडाबाट भुक्तानीको सिफारिस आउँछ उपभोक्ता समितिको हकमा, अनि त्यस पछाडि चाहिँ ठुला ठेक्काहरूको हकमा भुक्तानीको लागि फाइल आउँछ। त्यस पछाडि हामी गएर हेरेर चाहिँ मेजरमेन्ट गरेर अनि भुक्तानी प्रक्रिया अगाडि बढाउँछौँ। राप्ती गाउँपालिकामा अनुगमनको समयमा जनप्रतिनिधि प्लस जुन जनसमुदाय छ सबैको सहभागिता एकदमै राम्रो छ। हामीहरू चाहिँ अनुगमन जाँदाखेरि बोलाएको समयमा उहाँहरू आउनुहुन्छ, कुरा राख्नुहुन्छ, यो काम चाहिँ कसरी भइरहेको छ भनेर सबै कुराहरू सेयर गर्नुहुन्छ, केही पनि नलुकाइकन सेयर गर्नुहुन्छ। गुणस्तर सुनिश्चित गर्नको लागि हामीहरूसँग चाहिँ प्राविधिक केही साधनहरू पनि छ, त्यसको चाहिँ क्वालिटी मेजर गर्नलाई। अरू कुरा चाहिँ हामीहरूले बिचबिचमा अनुगमन गरेर हेरेर सुझाव दिँदाखेरि गुणस्तर नियन्त्रण गर्न सजिलो भइरहेको छ।
योजनाहरू चाहिँ समुदाय स्तरबाटै लिइने हुनाले योजनाको बारेमा लगभग सबै टोलवासीहरूलाई चाहिँ थाहा हुन्छ, हाम्रो टोलबाट यो योजनाहरू गएको छ भन्ने। हामीहरूले वार्षिक बजेट स्वीकृत गरिसकेपछि त्यसलाई पुस्तकको रूपमा प्रकाशन गर्छौँ र सबैलाई चाहिँ त्यो पुर्याउँछौँ। उहाँहरू आएर यहाँ आएर धेरैले चाहिँ लग्ने पनि गर्नुहुन्छ। अनि त्यस्तै गरेर हामीहरूले चाहिँ योजनाहरूलाई वेबसाइटमा पनि राख्छौँ। अनि योजना सञ्चालन हुँदै गर्दाको बखतमा सूचना पार्टी राखिएको हुन्छ। त्यहाँ चाहिँ त्यो योजनाको नाम के हो, त्यसको कुल लागत कति हो, त्यसको लाभान्वित सङ्ख्याहरू कति हो, त्यो सबै कुराहरू चाहिँ सूचना पार्टीमा लेखिएको हुन्छ र त्यो कहिलेसम्म सम्पन्न गर्ने, सम्झौता कहिले भयो र सम्पन्न कहिले हुन्छ भन्ने कुरा पनि लेखेको हुन्छ। त्यसले गर्दाखेरि सबै समुदायले चाहिँ त्यो जान्नुहुन्छ।
दर्शक महानुभाव, आजको कार्यक्रममा हामीले राप्ती गाउँपालिकाको समग्र अवस्था, विकास निर्माणका गतिविधि, सुशासन, पर्यटन प्रवर्धन तथा आर्थिक स्रोत साधन व्यवस्थापनका विषयमा गाउँपालिकाका अध्यक्ष प्रताप विष्टसँग विशेष कुराकानी प्रस्तुत गर्यौं। त्यसैगरी गाउँपालिकाले नागरिकलाई प्रदान गरिरहेको सेवा प्रवाह, प्रशासनिक सुधार, जनताले प्राप्त गरेका सहज सेवाहरू तथा स्थानीय सरकारबाट उपलब्ध गराइएका विशेष सुविधा लगायतका विषयमा प्रमुख प्रशासकीय अधिकृत अनिल आचार्यसँग गरिएको महत्त्वपूर्ण संवाद पनि तपाईहरूमाझ प्रस्तुत गर्यौं। कार्यक्रम मार्फत राप्ती गाउँपालिकाले विकास निर्माण, पूर्वाधार विस्तार, वातावरण संरक्षण, पर्यटन प्रवर्धन तथा जनमैत्री सेवा प्रवाहका क्षेत्रमा गरिरहेका प्रयास र उपलब्धिबारे जानकारी गराउने प्रयास गरेका छौँ। साथै स्थानीय सरकारप्रति नागरिकको चासो र सरोकारका विषयलाई समेत उजागर गर्ने प्रयत्न गरेका छौँ। राप्ती गाउँपालिकाको समृद्धि, सुशासन र दिगो विकासको यात्राले आगामी दिनमा अझ गति लिने अपेक्षा राख्छौँ। कार्यक्रम पालिका सरोकार हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। क्यामेरामा कृष्ण हरिजन र सम्पादनमा लक्ष्मण सापकोटा सहित म स्मृति बस्याल बिदा हुन्छु। हेर्दै रहनुहोस् सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।